थाप्नु पर्यो भने कुले लाम ठोकिन्छ। मकै भटमास भुट्ने हो मर्याङ मर्याङ खानलाई, दोबाटोमा बस्ने हो कुरा लाउनलाई। लौ कमर कसिन्छ बाटोमा बसिन्छ, धनी बाउकी छोरीलाई मुटुमै राखिन्छ। भट्टीमा पसिन्छ फर्काउँदै बसिन्छ, श्रीमती छेउ परे थरथरी कामिन्छ।
होइन, के गरे यो फेरि? होइन ए बुढा, ए, के हो यो? खोर्सानी अदुवा देख्छु त, के किनिदिउँ?
ल किनिस्, अहिले हाम्रो देशमा यो खुर्सानी अदुवा बेसार कम्ता महँगो छ। घर घरेरी सुन हिरा मोती चाँदी सुँगुर बाख्रा भेडा गाई गोरु लागा भन्दा पनि महँगो छ। तर तेरो जस्तो अनुहारकोले यो अदुवा खुर्सानी बेसार किन्न सक्छ? सीमा टक्ने अलिक होसियारेर बोल्नु।
ए, अनि यो किन भिरेर हिँड्या त? बेच्न होइन कि किनिदिउँ?
कस्ता मान्छे रहेछ, कोरोना कि सोरोना छ नि, यो खुर्सानी यसरी लगाएर हिँडेपछि गरेपछि कोरोनाको किरा फुट्ट उफ्रेर जान्छ अरे।
होइन, यो अदुवा खोर्सानी यसरी भिरेर हिँड्दा कोरोना भाग्छ भनेर चाहिँ कसले भन्यो?
कसले भन्यो कि यो गुलियो पेथिक कि गुलियो पेथिकले भनेको यो?
गुलियोपेथिक होइन, होमियोपेथिक सुनेको थिएँ, आयुर्वेदिक सुनेको थिएँ, यो यताउता राखेर चेक गर्ने अर्को पेथिक सुनेको थिएँ, यो गोलियोपेथिक चाहिँ कहाँबाट आयो? कि किनिदिउँ?
हेत्तेरिका, अहिले हाम्रो देशमा ओलियोपेथिक भन्ने एउटा ब्रान्ड छ नि, त्यसले त बेसार बेच्दो रहेछ। त्यसको रिसले अर्कोले पनि फ्याट्टै गोलियोपेथिक भन्ने खोलेछ, त्यसले चाहिँ यस्तो खुर्सानी अदुवा बेच्ने काम गर्दो रहेछ। त्यही भएर मैले लगाएर हिँडेको नि।
ए लु भइगयो, त्यसो भए म पनि यसलाई स्टक गर्न जानु पर्यो अब। के किनिदिउँ? लाग्यो है त।
लु अहिले घर घरेरी बेचेर हुन्छ कि सुन चाँदी के के छ बेचेर हुन्छ कि गएर किनिहाल, यहाँ किन्छु भनेर हुन्छ।
ल बाबाई, एकदम खुसी लाग्यो, नयाँ कुरा सिक्न पाएँ। अब ज्यानभन्दा ठुलो कुरो अर्को केही छैन क्यारे। अब ज्यान त बचाउनै पर्यो नि। ल म जे जे छ सबै थोक बेचेर अब यो खोर्सानी र अदुवा किनेर राखिहालेँ है त। ल ल गएँ मैले, पाँच कि क्या बुढाले।
हल्ला गरेर हिँड्छ, बोल्नुभन्दा त अघि म गएर किनिहाल्नुपर्छ त, त्यत्तिकै बोलेर हुन्छ सीमा टक्ने। आया भाइ साथीमा खजुली आमामामामामा, आज त पानी परेर खोला बाढी आएर पकाइ लान्छ। ल तल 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 कहाँ पुऱ्याउँछ होला? हिँड्दा टक्ने कहिले नपाइने थार्रा सर्रा कुदालो बोकेर कहाँ हिँडेको त?
तेरिका जहाँ हिँडेको भए पनि कहाँ हिँडेको किन हिँडेको भनेर सोधेर किन साइड बिगार्नु? हँ? बर्खा लागेको छ, पाल्नु परेन भुँडी भएको यत्रो बनी पुतो गरेर खेताला हिँडेको नि।
कसकोमा हिँडिस् त अनि?
कसकोमा हिँडिस्? नसोध्नु है कोपा। अस्ति पनि बोके सालकोमा बल्ल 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 फकाएको ढिके नुन र बिरे नुन भनेर खाँदेको कपडा जम्मै खोल्नु लाग्यो। कम्ता खेदाको होइन, म त भन्दिनँ।
ल भयो भयो भयो, भन्दिनँ म, बिगार्दिनँ, कसैले पनि भन्दिनँ, के पनि भन्दिनँ। कसकोमा चाहिँ हिँडिस् त त्यो चाहिँ भन्न।
बोके सालकोमा आली लाउनु हिँडेको नि।
ए बोके साउकोमा त्यही पनि आली लाउनु?
अँ अनि
छोरी मान्छेले आली लाउँछ?
हाम्रो घरमा भएको छोरा मान्छे जति जम्मै नामर्द छन् त, तपाईँ पनि त लुडोको गोटी हल्लाउँदै बस्नुहुन्छ, ज्वाइँ भुँडी हल्लाउँदै हिँड्छ। अनि तपाईँहरूको अनुहार मात्रै हेरेर पेट पालिन्छ त? जानु परेन आफै खेताला?
हुन त नातिनी चाहिँ बेलैमा जगाएर लिलो मेरो छोरीले जन्माएर साह्रै राम्रो काम गर्यो। आली त लाउनुपर्छ, जा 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 जा। खेताला भनेको त बेलैमा जाने हो, पैसा पनि बेलैमा कमाएर ल्याउने हो। अब म त सक्दिनँ, नातिन्छ भने खान्छु, दिँदैन भने यत्तिकै बस्छु।
कहाँ सक्छौ त नि, लुडोको गोटी हल्लाउनु मात्रै सक्छौ।
लुडोको गोटी यत्रै आयुर्वेदिक के बाँड्दै हिँड्दैछु।
तँ चाहिँ गएको भए हुन्थ्यो नि खेताला थसुलीलाई नपठाएर। हेर्दा पनि जाँगरीले छेस, जाँगर हुँदा हुँदै बसेर खाएको त नराम्रो पो त।
अँ, जान्छु नि म खेताला। मलाई घरमा काम गर्न ल्याएको, बाहिर खेत खन्न ल्याएको हो र? त्यसै पनि घरमा काम गरिराखेको छु। अनि हजुर पनि यति बुढी त हुनुभएको छैन नि, जानु नि आफै खेताला गर्न।
लागिरहेछ पुछार। यहाँ बुढाबुढीले काम गर्नु सक्दैनन्, छोराछोरीले हेप्छन् भनेर दिएका छन् नि त भत्ता। यहाँ यी देखिस्, चेपेर कुटु कुटु खाँदै बस्छु।
खाँदै बस्नु न त, खाइ पनि रहनु भएको छ त अनि।
ए धेरै मुख नचलाई, जा तातो पानी तताएर लिएर आइज।
ल थसुली, आज आली लाउनु पर्ने यही दुईटा गरा हो। अब के गर्नु, तिमीहरू ठगका सन्तानलाई जहिल्यै ढाँट्छौ। अब दुःख पर्यो भनेर काम गर्न दियो, उल्टो मलाई थाङ्नामा सुर्ताएर हिँड्छौ।
त्यतिका त्यस्तो होइन कहाँ बोके साउ, अस्ति त परिस्थिति नै अर्कै थियो क्या, नरिसाउ न हौ बोके साउ।
ल यो आली चाहिँ लगाइसक्छस् होला नि त आज।
बोके साउ, ऊ यो के को बोट हौ? होइन तराईमा पनि अलैँची पाउँछ?
ए नकरा न, अलैँची सलैँची होइन त्यो, यतातिर किन चासो दिनु, आली लाउनेतिर ध्यान दिए भइगयो नि। यो आली चाहिँ सनक्कै लगाइसक्न आज।
लाउँछु क्या लाउँछु। होइन क्या के रहेछ त्यो भनेर बुझ्नु मात्रै भन्नै नहुने के हो?
ए कति साह्रो ल्याक्ने गरे कि त्यति साह्रो नभन्न हे।
के हो त?
चुप, हल्ला नगर, कसैलाई पनि नसुनानी फेरि। त्यो अलैँचीको बोट जस्तो बेसारको बोट हो, हल्ला न।
बेसार हो?
यो चाहिँ बेसारको धुलो। बेसारको धुलो भनेको यस्तो जडी औषधि हो थसुल्ली, यसको कुनै सीमा छैन, कुनै गणना छैन, कुनै हिसाब छैन। यो चाहिँ त्यस्तो औषधि हो। अहिले भर्खरै हाम्रै देशमा यसको चाहिँ प्रतिपादन भएको छ नयाँ चिकित्सा विज्ञानको बेसार औषधि, बेसारोलोजिस्ट। यो ओलियोप्याथी चिकित्सा पद्धति अन्तर्गतको सबैभन्दा मुख्य औषधि भनेकै बेसार हो। यो हाम्रो परापूर्वकालमा हाम्रो त जोडिएकै थियो, हामीले त्यसै पनि भान्सामा यता त्यता केमा केमा बेसार प्रयोग गरेकै थियौँ। तर अहिले फेरि यसको चाहिँ चर्चा यति माथि पुग्यो, यति माथि पुगेको छ, यसको त कालोबजारी नै हुन थालेको छ अहिले। एक प्याकेट बेसारको मूल्य कति पर्ने भन्ने कुराको त सीमै छैन। बेसार महात्माको बारेमा त कुरै नगरौँ, हजारवटा जिब्रा भएका शेषनागले त गर्न सक्दैनन्। म जब चुनाव हारेको नेता, मैले के सकौँला र? तर पनि बेसारको गुण चाहिँ गुणै हो, अवगुण छैन, एउटा पनि छैन, कहिले नभएको अहिलेसम्म बेसारको बैगुण हुँदै नभएको। त्यसमाथि त हाम्रै सबभन्दा ठुला मान्छेले नै भनिदिए, बेसार खाने, बेसार पानी खाने, बेसारको धुलो खाने, तरकारीमा बेसार खाने, अचारमा बेसार खाने, गर्भवतीले बेसार खाने, झाडा पखाला लागे बेसार खाने, जे गरे पनि बेसार खाने। झन् यो महामारी छ नि, यो महामारीले त बेसार महामारीलाई है ले होइन, यो महामारीलाई त बेसारले त यति लखेट्ने रहेछ, यति लखेट्ने रहेछ, मान्छेलाई यो बेसार खाएपछि महामारीले त फिट्टिकै छुँदैन। छोइहाल्यो भने पनि आछिम चाहिँ गर्न मिलो, साछ्यौँ चाहिँ नगर्नु। किनभने नि साछ्यौँ गर्दाखेरि चाहिँ अगाडिको प्रेसर हाछ्यौँको अनि अर्कोचोटि साछ्यौँको प्रेसर हुँदाखेरि दाँत सात यसो लगाएको मान्छेको छ भनेदेखि चाहिँ दाँत उछिटेर जुठाल्नु मन जान्छ, फोहोर हुन्छ नि त। त्यसले गर्दा साछ्यौँ चाहिँ नगरिहाल्नु, हाछ्यौँ गर्न मिल्छ, तर बेसार पानीले मुखुला गर्ने, बेसार पानी खाने, तातो पानी खाने, यस्ता महामारी भगाउने। यो चाहिँ हाम्रै देशका नयाँ, एकदमै नयाँ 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 चिकित्सा पद्धतिका प्रतिपादक बेसारोलोजिस्ट ओलियोप्याथी चिकित्सा पद्धतिको उहाँले पत्ता लगाउनु भएको विषय। त्यसले गर्दा बेसार महात्म्य सुन्ने, बेसार खाने, बेसारको प्रयोग बढाउने, बेसारको व्यापार पनि गर्ने, कालो बजारी पनि गर्न सके गर्नु, नभए नगर्दा पनि हुन्छ। त्यति गर्न सकिन्छ नि।
ओइ
हजुर
होइन, के सोच्न थालिस् त?
के पनि होइन बोके साउ।
दायाँ बायाँ सोच्ने होइन, तेरो दिमाग जहिले 420 चलाउँछेस्, आज 420 दिमाग चलाइस् भने फेरि राम्रो हुँदैन। त्यो बेसारको बोट दायाँ बायाँ के भयो, त्यहाँबाट हरायो मासियो भने त जिम्मेवारी हुन्छस्।
होइन बोके साहु, अबै म त अस्तिदेखि नै सुध्रेको नि, यत्रो खेतलाई चिल्लो आली कसरी लाउने भनेर सम्झिरहेको क्या। साउ पनि त्यस्तै।
ल यो पाटा चाहिँ अलिक मान्छे बेसी हिँड्छन्, यसलाई अलि ठुलो लगाउनु, उताको त सामान्य लाउँदा पनि हुन्छ।
हजुर अलिक बाक्लो है, ठुलो सामान्य मुसादुलो हेर्नु पर्यो होला हजुर।
चल्छ टुलटुल पार्न अब जानेकै छ होइन।
ए हजुर ढुक्क, हजुर ढुक्क, थसुले काम पुरै।
ल त्यो चाहिँ संरक्षण गर्नु पर्यो नि फेरि।
बोके साउको पो त कहाँ। हस् हजुर ढुक्क ढुक्क।
पछि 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 तैँले पनि बहुमूल्य चिज हो नि फेरि, नबिर्सी।
हजुर हजुर हस् हस् हजुर हुन्छ हजुर।
माया लाग्छ, म लागेँ।
हस् हस् हुन्छ। आली आली यहाँदेखि त्यहाँ, यहाँ दिनभरि खटो दिनको 500, उता 5वटा बोट खन्यो भने बाघ करोडै पो आउला कि 5 करोडै, के को यता उता लाग्नु नि। बेसार ड्याङ्की ड्याङ खनेर चाहिँ बेसार। अब आजै यो जम्मै खनेर अहिले नै मिलमा लगेर पिसाएर घरमा लगेर राख्छु। यति बहुमूल्य कुरो भने यतिकै छोड्ने हो त।
बाबा ठाकुरले तिमी कति भाग्यमानी गाँठे, कति भाग्यमानी। म भनेको हेर जमानामा बाघ मार्ने मान्छे, जमानामा बाघको पुच्छरमा च्याप समातेलाई घुमालो फुट्ट फाल्दाखेरि खोला पुगेर म्याउ गर्दै बाघै भएको थिएँ। म भनेको बाघ मार्ने मान्छे हो। म जतिको मान्छेलाई पाउनु भनेको तिम्रो त कति भाग्यमानी हो तिमी त गाँठे।
खै मलाई त विश्वास लागेन। हजुरले मलाई ल्याउनुभन्दा अगाडि तिमीलाई सुनै सुनले धपक्कै पारेर भित्राउँछु भन्नुभयो होइन? खोइ त बच्चा हुने बेला भइसक्यो, न एउटा छर्के टिलरी ल्याइदिएछ।
ल मैले त भुसुक्कै बिर्सेला पो, मलाई छु त ठुक्क चिबे, कस्तो चाहिँ बिर्सेला यत्रो बेला त। तिमी केही दुःख नमान है बाबा, म अब गएर चाहिँ एउटा छर्कै ल्याइदिने छु भने त मेरो नाम पनि चिबे होइन है। कति मजाको कति माया लाग्छ भने नि मलाई त मेली बुढीको, कति लाम्ली बुढी मेली के बार जन्म्या होला। गएँ है ट्याक्क मेला भुट्टे बच्चा गला हिँड्नु होइन नि।
ल आज पनि मलाई यो थसुलीले थाङ्नामै सुताएर गएछ, भन्दा भन्दै मलाई बिताइ। आली लाउँछु भनेर काम दिएँ, खोइ त आली त छोकै छैन, जस्ताको तस्तै छ। ल पानी धमिलिएको पनि छैन। बेसार, मेरो बेसार सबै ज्वरो पत्ता सबै नामो निशान मेटिने गरी उखालेर लगिछ खनेर। यसलाई यो थासलाई म छोड्दिनँ। यसपालिको लकडाउनमा कोरोना सङ्क्रमणबाट बच्नका लागि ओलियोपेथिकले केही राहत पुग्छ यो बेसारबाट भनेको थियो र आश पलाएको थियो, सबै सत्यानाश पारी। आज म यसलाई छोड्दिनँ, मरिगाई छोड्दिनँ, ज्यान जाला म छोड्दिनँ। माया लाग्छ। कहाँ छे तँ? कहाँ छे? मरि आज तँ।
आमा आमा,
हो के भयो?
एकदम बहुमूल्य चिज कसैले थाहा नपाउने गरी लुकाएर राख्नु है।
के हो त नि बहुमूल्य भनेको चाहिँ?
नेपालीको जाति हुँदैन है भन्यो भने चाहिँ झन् खसखस खस हुन्छ।
हुन्छ
बेसार हो क्या, उयो बेसार हो, जोगाएर राख्नु है। लु म गएँ खेतमा।
बेसार हाम्रो पहाडमा कति फल्थ्यो फल्थ्यो यस्ता नाथे पनि कसरी बहुमूल्य भयो निसे?
ए अलिक बिस्तारै बोल्नु न आमा, मान्छेले सुन्छन् अहिले। हजुरलाई थाहा छैन अहिले हाम्रो देशमा यो बेसारको मात्रै चर्चै चर्चा छ। यो बेसारको प्रयोग गर्दाखेरि त नि कोरोना जाति हुन्छ अरे।
अँ ए हो र?
हो त अनि मान्छेले कति किन्न खोज्दा पनि पाउँदैनन् अहिले त यो महँगो भएर।
ए
छिटो राख्नु, आउनु हिँड्नु।
हेर त सीमा चक्ने कसको मकैबारी होला नि? मकै सकै काटेर धान रोप्ने बेलामा यो मकैले त अहिलेसम्म पनि यही सुत्लो मात्रै बेरेर उब्रिएर छ। खत्तम भइगयो नि यो लकडाउन सकडाउन कोरोना सोरोनाले गर्दा कहिले चाहिँ धान रोपेर खानु। यो चाहिँ
बाबा ठाकुरले होइन चोला सन्तान कति साल त्यो हल्काको खोजी निन्दा चाहिएको नला, मकै कहिले पाक्छ ल चलाउला भनेर हेल्दै हेल्दै हिँडेको।
कसलाई चोरेको सन्तान भनेको छ? चोरेको देखेको छस्? जरिमाना पर्छस् नि, होस गरेर बोल्नु फेरि नाच गर्न त लान्छु म।
बोल्दा जलिमाना पर्छ अहिले खुबै।
चोरको सन्तान हुन्छ।
चोलेको सन्तान त हो नि त। अनि यहाँ ए यहाँ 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 सुन्नुहोस् त, मैले चाहिँ सालै पिल पलेको कुरो सुनाउन विचार गरेँ।
के कस्तो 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 पिर पऱ्यो त?
अब मलाई चाहिँ सानो समस्या पर्यो क्या।
सानो समस्या अरे। अस्ति तेरो बुढीले अलिकति यति यति मात्रै हेर्छु भन्दाखेरि हेर्न दिस्। सीमा तकले तँलाई त नि खासमा त ठुलो समस्या आइलाग्नु पर्ने।
बाबा ठाकुरले होइन के बाल्छ यो मान्छे चाहिँ यति साह्रो कामै नलाग्ने हुँदो रहेछन् क्या थिए। आफूलाई कत्रो समस्या परेको छ कुरै बुझ्दैन यार।
के चाहिँ समस्या अघिदेखि सोधेको सोधेकै छु त म।
अलिअलि रिस उठेको छैन। अब यहाँ सुन न के भनेदेखि नि मेली बुढीलाई चाहिँ बिहे गरेर ल्याउँदाखेरि धपक्क सुनले बालेर ल्याइदिउँला भन्ने विचार गरेको थिएँ। लकडाउनले गर्दाखेरि पाइएन। अब अहिले चाहिँ पेट बोकेर यत्रो भएका बेलामा सड्के तिलाले नलाई त म यो बच्चै भुइँमा चाहिँ ल्याउँदै ल्याउँदिनँ भनेर वाक्क मलाई त साह्रै पिल पर्यो।
तेरो बुढी पनि कस्तो खालको आउँछ नआउँछ न। अस्ति ल्याएको थिइस् नि, त्यो पनि गाउँमा लखर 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 कुद्छ। मलाई भेट्ने बित्तिकै बाजे भन्दा भन्छु, दाजु भन्छ, बेला बेलामा स्वर्गी भन्छ। वास्ता गरिनस् लकडाउनको बेलामा ऊ कोसँग पहिला गयो। अब अहिले बल्ल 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 अर्को ल्याएको छस्, त्यसको पनि डिमान्ड कि माग कि के कति डर डरको। हेर चिमे, अहिले यस्तो अवस्थामा सुन लाउने कुरो गर्नु हुँदैन। अहिले त जिउ बचाउनुपर्छ, कोरोनाले बिताउँछ। पछि कोरोनाबाट बाँचिएछ भने सुन लगाउला न, बाँच्नु पर्यो नि पहिला। बरु यसो गर, यो माला लैजा, यो माला लगाइदे, खोल्न यहाँ खोल, यो माला लगाइदे।
तेरिका नि बाबा ठाकुरले यो मालामा तन्त्र मन्त्र झाँक्ली साक्ली मन्त्र मनी मन्त्र त छैन नि।
होइन छैन छैन, मन्त्र सन्त्र के लाउनु, लायो भने नि सकिगयो नि। लु यो लगाएर लगाइदे, निको हुन्छ, पछि सुन लगाउला। खुर्सानी दिइसकेपछि एकचोटि कुट्नुपर्छ अरे। ल
आच्छा पहिले पनि त पर्छ होला नि त होइन।
पर्दैन, लु जा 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 जा,
ल ठिक छ, यो माला देखेपछि त मेरो मनै फलालालालालालाला आयो।
धेरै नबोल्ने, सुनभन्दा महँगो माला हो नि होइन, खसाएर लान्छु अनि फेरि
ठिकै छ ठिकै छ, म तिमीलाई धन्यवाद है।
धन्यवाद।
कति मजाको मान्छे के बाल जन्म्यो होला।
अलिक मङ्गलबार जन्मेको अलि बिचारेर केटीले है अबदेखि चाहिँ।
हे हो।
ला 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 रु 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 रु।
ए बहिनी किन हाँसेको?
तपाईँ चाहिँ किन हाँस्नुभएको?
म त त्यो तिम्रो पहेँलो दाँत देखेर हाँसेको नि।
म पनि तपाईँको दाँत पहेँलो देखेर हाँसेको।
हो र?
अँ
मेरो पनि पहेँलो छ र?
अँ,
ए हो त रहेछ त। होइन, यो मेरो चाहिँ पहेँलो कहाँबाट लागेछ? आज साह्रो हतार हो। साहब एकछिन है, पानी फेरि यतिखेरै आउँदैन फेरि।
डरै छ। ल आए आए। ए मलाई हिजो एउटाले यो कोरोनाको दबाई भनेर बेसार दिएको थियो, बिहान हतार हतार त्यही बेसारले दाँत मुली पठाएछु। हेत्तेरिका। अनि तिम्रो चाहिँ के भएर पहेँलो भएको नि त्यहाँ?
यो बेसार लाउँदाखेरि कोरोनाबाट बचिन्छ अरे, अनि त्यही भएर लगाएको मैले त।
गुड गुड, धेरै राम्रो।
ए मेली गाउँथाली, म त घर आइपुगे, तिमी झट्टै गलेर बाहिर निक्ल। मैले छड्के तिलाली पनि ल्याएँ मेली गाउँथाली।
ए हजुर, होइन यो के हो?
मेली बुढी गाउँथाली, तिमीलाई यो छड्के तिलाली, यो चाहिँ बोक्सा बोक्सीको पनि दबाई, कोरोनाको त झन् मुख्य औषधि हो नि मेली बुढी।
मैले हजुरलाई सुनको छड्के ल्याइदिनु भनेको कि यो खोर्सानीको माला ल्याइदिनु भनेको?
बाबा ठाकुरले किन यसरी झ्याप्प रिसाएर मलेको बाबा, तिमी यसरी नरिसाउ न। पहिलो नम्बरमा त हामीले अहिले त ज्यान पो बचाउनु पर्छ त, तीमाथि हाम्रो त हेर दुईटा पो ज्यान छ त, अनि बचाउनु परेन। सुनै सुन त तिमीलाई सुनैले म ढाकिदिन्छु, सुनकै चप्पल लगाइदिन्छु, सुनै सुनका गरगहना, सुनै सुनले पायल पुल बनाइदिन्छु म, कोरोना मात्रै सकियोस् न मेरो बाबा।
कुन चाहिँले हावा बोल्यो हजुरलाई यो खोर्सानी कोरोनाको दबाई हुन्छ भनेर?
ल के भनेको तिमीले? यो त अहिले यो गुलियोपेथिक चिकित्सा प्रणालीवाला चाहिँ एकदमै पालितवाला सबैले राम्रो दबाई भनिसकेको चिज पो त। अब अहिले चाहिँ मेली बुढी यही लाउ कि हामी बच्नुपर्छ, अनि त्यहाँबाट नरिसाउन है। राम्रो बाल जन्मे मान्छे कहाँ रिसाउँछन् ल मेली बुढी। आसिन आसिन आसिन, कति मजाको बुढी, के बाल जन्मेकी होला नि नालान। बाबा ठाकुरले 3-4 महिना पछि यसरी अँगालो मार्दा त मेरो मनै हला भला आएको थिएँ।
ल अब यहाँबाट
खसुली नयाँ लाग्छ, तैँले आली लाउनु पर्दैन, खुर्क निस्की बाहिर।
हौ, किन के गरेर बोक्छौ?
के भयो होइन, तैँले तँ मेरो बेसार के गरिस? तैँले मेरो बेसार सबै सत्यनाश पारिस्। तँलाई म छोड्दिनँ अब, तँलाई चोरको मुद्दा हालेर आजीवन कारावास बसाउँछु। त्यो बेसारको मूल्य कति छ तँलाई थाहा छ? अहिले
होइन त्यो बेसार मैले नै लगेँ भने के प्रमाण छ? तिम्रो आँखाले देख्यौ?
प्रमाणै प्रमाण छ, अरू कसैलाई मैले देखाएकै छुइनँ, तँलाई मात्रै देखाएको छु। तेरो टोड्काले त्यो देखेको छ, त्यही भएर त चोर होस्, त चोरले सजाय पाउनुपर्छ।
ए अरूको चाहिँ आँखै छैन तिम्रो बेसार देख्नलाई? हाँ, जहिले पनि जे पनि चोर मलाई नलगाउने बोकेछौ। आफ्नै आँखाले देखेको कुरा त फेल खान्छ कहिलेकाहीँ, नदेखिकन मलाई चोरको आरोप लाउँदो रहेछ, मलाई आजीवन कारागार गर्ने। हाँ, तिमीले मेरो चरित्र हत्या गरेको छौ, मेरो यति राम्रो सङ्लो नाममाथि आक्षेप लाउने हिरो छेप्ने काम गरेको छौ, मलाई चोरी भन्छौ?
चर्चरी बाजेर
हाँ, तिमीलाई चाहिँ म सजाय दिन्छु।
हिलो त छ्याप्ने कामै छैन, हिलो त छ्याप्ने कामै छ। असार मासमा हिलो नछ्यापे के छ्याप्छ? त्यो बेसार मेरो कहाँ लगिस्? कहाँ लगिस् मेरो बेसार? तुरुन्त ले, बेसारको क्षतिपूर्ति दे, होइन भने तँलाई आज के गर्नुपर्छ भन्ने कुरो मैले जानेको छु।
के गर्छौ? हाँ, के गर्छौ? तिम्रो बेसार चोरेको मैले देख्यौ? हाँ, मैले चोरेको तिमीले देख्यौ? हाँ,
ए बाबा, देख्नै पर्दैन, सबै कुरो तँलाई देखाइसकेपछि तैँले चोरेको हो भन्ने कुरो प्रमाणै प्रमाण छ त।
अनि कसरी त्यत्तिकै अरूलाई आरोप लाउन सक्छौ? लाज पचेकाहरू, यति राम्रो खेती किसानी गरेर खाने परिश्रम मेहनती गरेर त्यत्तिकै अर्कालाई आरोप लाउँदो रहेछ।
ए उल्टो लाज पचेको
गाउँमा अलिक पैसा सैसा भएको धनी मानी तिमी छौ भनेर, अलिक बिल्यौ पाङ्गो तिमी छौ भनेर हेप्न पाउँछौ? हाँ,
यस्तो होइन, तैँले चाहिँ मलाई पटक पटक थानमा सुताएकी छेस्, मलाई ठगेर खाने तैँले बानी परेकी छेस्, त्यही बानी परेर त मलाई ठग्न फेरि पनि आएकी छेस्। दया मायाले तँलाई मैले काम गरेर दिएको, तर तैँले मेरो बेसार सत्यनाश पारिस्, तँलाई म छोड्दिनँ अब।
तिमीले मलाई पैसा दिएर राखेको थियौ? हाँ, बेसार रुङ्दे है मेरो थसुली भनेर तिमीले पैसा दिएको थियौ भने म तिम्रो बेसार रुङ्गेर बस्थेँ। आली लाउन आएको होइन म।
खोइ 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 आली खोइ लगाएको अहिलेसम्म, आली खोइ बिहानदेखि अहिलेसम्म लगाएको आली यति नै हुन्छ?
कटक्क पेट खाएर एकछिन पाखा गएको पखाला चढेर।
उतै जानु नि, पाखै बसिराख्नु, किन चाहिँ फेरि आउनु आली लाउन?
खुरुक्कसँग जान्छस् कि बढी बोल्छस्? तँलाई त म फेरि
मेरो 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 पैसा देऊ न त, मेरो पैसा देऊ, मेरो पैसा देऊ। यहाँ यत्रो कमाइ खेर गएको छ, दिनको 500 भनेको छौ, मलाई 500 रुपियाँ देऊ।
एक फरुवा माटो हालेको छ, यहीँनिर प्रमाणै छ।
मलाई हुँदैन, जहिले श्रम शोषण गर्छ।
अब तँलाई मैले पैसा दिनुपर्ने?
मेरो 500 रुपियाँ देऊ पैसा, हुँदैन यसरी। ए अर्कालाई त्यत्तिकै आरोप लगाएको छ।
मेरो बारीमा बस्ने तँलाई अधिकार छैन, मेरो बारीमा बस्ने तँलाई अधिकार छैन। खुरुकै खुरुकै खुरुकै।
हुँदैन, 500 रुपियाँ ल्याऊ यहाँ छिटो, मेरो पैसा ल्याऊ कि तिमीले त हो नि।
500 त होइन, तँलाई यही कोदालोको पासले हाल्न तँलाई लट्ठी पनि छैन, यसैले हानिदिन्छु। यसलाई मैले जानेको छु, केही पो छैन त। यही कोदालोको पासोले बिलले हानेर यसको म जानेको छु। मेरो बेसार सबै चोरेर सुत्केलास पारे। कतिको मेरो बेसार क्षति गरी भन्ने कुरो त तँ मलाई मात्रै थाहा छ। भोलिको रोपाइ सकियोस् न, तँलाई मैले जानेको छ, त्यहाँदेखि पछाडि के गर्नुपर्छ भनेर। माया लाग्छ।
सबैजनाले त बुढी भइस्, तेरो गाला चाउरी पर्यो भनेर खिसी गर्थे। अब यो बेसार दलेपछि कोरोना पनि भाग्ने, छाला पनि तिनिक्क टन्केर तललल हुन्छ होला है निशा?
हो त आमा, ठ्याक्कै मेरो दाँत जस्तै।
तेरो दाँत अब कस्तो छ नि, मैले आँखा चिम्लेपछि देख्दिनँ। उही तेरो भन्दा त मेरो पो नम्बर पहिले आउँछ कि क्या हो?
ए हजुर, होला होला आमा।
वाह, हेर त, कसैले अनुहारभरि पहेँलो पालेका छन्, कसैले दाँतैभरि पहेँलो पालेका छन्, चोला सन्तान कसैले नसक्ने भएन तिनीहरूलाई।
ए चिबे काका, कसलाई चोर भनेको? अलिक मुख सम्हालेर बोल्नु है तपाईँको।
अब जोर चलोस् के ठुलो स्वर, जसले कि बेसार त्यत्रो बोके ठाउँको चोरेर ल्याएको अनुहारभरि दल्या छ, त्यसैको ठुलो स्वर हेर त।
अब कसले चोरो बेसार?
अब कसले चोलो भन्दै गर तिमीहरू, उहाँ बोके साउले परालीलाई उजुली हालिसक्यो। यो बेसार चोल्नु भनेको त मान्छे मार्नुभन्दा पनि धेरै चाहिँ ठुलो कारवाही हुने खालको कुरो हो, बुझ्यौ?
ओइ
अब तिमीहरू झ्यालखानामा गयौ, अब परालीले आउँछ र च्याप्पै समाउँछ, अनि झ्यालखानामा आउँछ, गयौ गयौ।
ओइ ओइ निशा, त्यो अलिकति रको बेसार छ नि,
साँच्चै हो त आमा?
त्यो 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 यता ल्या, म खचाखुची कुरो मिलाइदिउँला बलु, होइन?
त्यो लिएर जिम्मा दिइहाल त यसलाई, लफडै साफ। झन्झटै पन्चिन्छ क्या।
ऊ झन्झटै साफ हुन्छ, लु ल्याइ हो, थपक्क नै ल्याउने।
जा जा जा
हाम्रो हजुरआमाले यसरी भन्ने बित्तिकै नमान्दाखेरि फ्याट्टै मर्नु भएको थियो अहिले। थपक्क ल्या त, म कुरो मिलाइदिउँला बलु,
छिटो ले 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 दिपटा यसलाई दिपटा।
नभए त पुलिसले लान्छ है लान्छ। ल ठिक छ, कति मरे आयो।
आमा झन्डै पुलिसले पक्रेको नि हामीलाई।
हो नि त हौ, पक्री
के भयो?
तसुली होइन के
हो त।
खोइ त्यो मैले अघि राख्नु दिएको बेसार ल्याऊ त।
भयो?
ला, त्यो त चिबेले लिएर गयो नि आएर।
चिबेले के भनेर लिएर गयो?
पुलिसले पक्रिन्छ, पुलिसलाई रिपोर्ट गरेको छ, बोके साउको चोरेको भन्दै आएर थर्काएर लिएर गयो नि।
बाटो भएर आएछ त्यसलाई त म त्यो चिबेलामा खुकुरी कहाँ छ खुकुरी?
बाबा साहुले, बाबा साहुले, कस्तो पहिलेको बुढीले छुँदाखेरि त केही हुँदैन थियो, तिमीले त छुने बित्तिकै कस्तो हला आउँदो रहेछ काटे। बाबा लु सबैतिर पहेँलो पोल बनाइदेऊ है, पहेँलो बनाइदेऊ, एक ठाउँ पनि खाली नराख है बेली बुढी गाउँथाली। यहाँ अलिकति पनि ठाउँ खाली लगायो भने त फ्यास कोलोना भित्र छिरेर चाहिँ कस्तो साह्रो पार्छ हामीलाई है।
आमामामा चिबे के गरेको, कति बेला गरेको हो?
उता आएर घर गइहाल त, किन आइस भन्नु, किन आउनु नहुने, गइहाल गइहाल
घरमा बस्नु नआउने होइन भने बस्नु नआउने।
हुँदैन, गइहाल न, किन चाहिँ अब भला
उसो भए मेरो त खोर्सानीको माला लिए,
त्यसले कहाँबाट खोर्सानीको माला फेरि
मेरो खोर्सानीको माला लिए।
लु नि त, लु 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 बसेको कि लु लु भन्ने त काम भएन नि, फ्याट्ट गइहाल, पर्दैन यहाँ धेर बेला बस्नु हुँदैन यहाँ। उता नहेल है बाबा, नहेल है।
कस्तो मान्छेहरू अब
के
तैँले मात्रै जिउमा पहेँलो बेसार लगाएर हुन्छ, तैँले मात्रै बाँचेर हुन्छ यहाँ, हामीले चाहिँ जिउमा बेसार लाउनु परेन।
अनि त्यसलाई यो माला छ त, यसले बचाइहाल्छ नि, तँ त बाँचिगइस् नि, लु जान अब। त्यसले किन
खुर्सानी हुँदा त ठिकै छ, यो अदुवा मात्रैले त पत्ता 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 ग्यास्ट्रिक लागेर पत्तै भइसक्यो म त। खै त अलिकति मलाई पनि बेसार दिँदा थोरै।
त्यसले लु लु लु, यो बेसार अलिकति लिएर थपक्कन तन्ची घर गइहाल त। लु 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 जा,
यत्रो धेरै रहेछ नि, अलिक धेरै दिँदा पनि हुन्छ नि।
लु जा, यति भए पुग्छ तँलाई। लु गइहाल, लु जा, जा, जा।
अब बेसार त दिइहालिसकेपछि मेरो घरमा लगाइदिने मान्छे पनि छैन। तेरो बुढीले लगाइदिन्छ होला लुगा खोली।
कहाँ त खेले?
कहाँबाट आयो फेरि?
तैँले मेरो घरको बेसार चोरेर ल्याइस् हैन?
कहिले चले मैले?
तैँले सुन चोरेको भए, हिरा चोरेको भए, बाघको छाला चोरेको भए, गैँडाको खाक चोरेको भए म केही पनि भन्ने थिएन। हेर बाबै, बेसार यति बहुमूल्य चोरेर ल्याइछस्।
के भनिस् अरे? हँ? एकछिन जा।
हाम्रो हो यो
के भनिस् अरे? तैँले चाहिँ यो चोलेर ल्याएको हो कि होइन?
बढ्ता कुरा नगरे।
म बढ्दै कुरो गर्छु त, तिमीहरूले चोरेका सन्तान हो, कतिलाई चोर लाउँछ? अब
चोरको सन्धानमा छ।
बेसार चोरेर ल्याएको रहेछस्, म बेसार फिर्ता लान्छु।
के को फिर्ता मान्छे सब लाउने कुरो लाइसके, अब काटे लगत लाउँछ, निचोले गुवाउँछ, के गर्छस् लु गर त।
तेरो छाला खुर्केर भए पनि लान्छु नि। यहाँ ल्या, खुर्केर भए पनि लान्छु।
मलाई चोर लगाउने
बेसार चोरेर
आधा त हुन्छ नि।
काटे रगत आउँछ, निचाले गु आउँछ, यसरी खुर्के बेसार आउँछ।
अलिक दह्रो थिच न, अलिक दह्रो थिच। एकछिन त तपाईँको घरमा अदुवा छ होइन, खुर्सानी छ, अनि बेसार छ? बेसार छैन भने तपाईँहरूकोमा घरमा अदुवा, खुर्सानी, बेसार जे जे छ यसको माला बनाएर हिँड्नुहोला। यसो गर्दाखेरि तपाईँहरूलाई कोरोना लाग्दैन। मैले पनि लगाएको छु, मलाई पनि लागेको छैन। हेलो हेलो हेलो, सुन्नु, हेलो हेलो, घरमा को हुनुहुन्छ? हल्ला बाहिर आउनु पर्यो।
होइन, यो के साह्रो यो यति साह्रो यो कराउँदै हिँडेको हो? यसरी अर्काको घर घरमा हल्ला गर्दै हिँड्दाखेरि ध्वनि प्रदूषण हुन्छ भने थाहा छ कि छैन? के गरेको यो?
आफू पनि बाँचौ, अरूलाई पनि बचाऊ। आफ्नो घरमा भएको अदुवा, खुर्सानी, बेसारको माला लगाऊ, कोरोना बचाऊ।
यो बन्द गर न भनेको, बन्द गर न यो। ए बुढा, बन्द गर भन्दैछु। कस्तो नटेरेको हौ? होइन, तिमीलाई यो खोर्सानीको माला, अदुवाको माला, बेसारको माला लाउँदाखेरि यो कोरोना भाग्छ भने तिमीलाई कसले भन्यो? कसले भन्यो तिमीलाई यस्ता वाहियात कुराहरू? तिमीलाई चौकी लान्छु, ल हिँड त, हिँड।
म चौकी जाने? म चौकी जाने? म जाँदिनँ। यत्रो देशमा नियम कानुन बनेको चाहिँ के यो गरिब दुखी निमखाहरूको लागि चाहिँ होइन?
धेरै बोल्छौ?
माथिको मान्छेले चाहिँ जे भन्दा पनि पटटटट ताली आउने, हामीले चाहिँ यसो गाउँघरमा के छ जडीबुटीबाट कोरोनाबाट बाँचिन्छ होला भनेर फुक्दै हिँड्दा गाली खाइने। म जाँदिनँ, एक जाँदिनँ, दुई जाँदिनँ। सीमान्तमा यस्तोलाई चाहिँ कसले पुलिस बनाएको छ? यस्तो पनि पुलिस हुन्छ नि, कहाँबाट उँभो लाग्छ?
कहाँ हिँडेको, कहाँ हिँडेको? फटक्क चौकी हिँड भनेको।
म जाँदिनँ, मारेमा जाँदिनँ।
देख्नुभयो त, अब यस्ता बुढाले त हामीले भनेको टेर्दैनन्। हुन पनि अब बुढाले कुरा चाहिँ सही नै गरेको हो। अब हामी पनि त के गर्ने, अब च्याप्पै समातौँ भने पनि अब अहिले यस्तो महामारी छ, कोरोना सर्छ भन्ने डर छ। अब नसमाउँ त भनौँ भने पनि अब यसरी अर्काको घर घरमा गएर फुक्दै हिँड्छन्। हुन त अब यो माथिबाटै चाहिँ हामीलाई पनि अब च्याप्पै समातिहाल्नु भन्ने त आदेश त आएको छैन, तर पनि यसो हामीले भन्छु त गर्नु पर्यो नि त, होइन त?